नमस्कार। लगभग एक महिनाको अन्तरालपछि एउटा नयाँ पुस्तक विश्वका उत्कृष्ट कथाहरू, नोबेल पुरस्कार प्राप्त लेखकहरूका उत्कृष्ट कथा, यसलाई नेपालीमा अनुवाद गरेका छन् बद्रीप्रसाद घिमिरे र यो नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित भएको छ। भित्र छिरौँ। कुलपतिको मन्तव्यबाट। नेपालका भाषा, साहित्य, कला, संस्कृति तथा ज्ञान विज्ञानका विविध विधाको अध्ययन, अनुसन्धान एवं प्रवर्धन गर्दै तत् विषयमा उत्कृष्ट ग्रन्थ प्रकाशन गर्ने अभिप्रायका साथ विक्रम सम्वत 2014मा सुरुमा नेपाली साहित्य कला एकाडेमीका रूपमा स्थापित नेपाल एकाडेमीले क्रमशः रोयल नेपाल एकाडेमी र नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको नामबाट विकसित हुँदै आफूले राज्यबाट प्राप्त गरेको उत्तरदायित्वलाई गहनतापूर्वक वहन गर्दै आएको कुरा सबैलाई अवगत भएकै छ। 2062-63को जनआन्दोलनपछि साबिकको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट ललित कला एवं नाट्य सङ्गीत विधालाई छुट्याई छुट्टा छुट्टै प्रज्ञा प्रतिष्ठान गठन गरिएको र नेपाल प्रज्ञा प्रतिष्ठान ऐन 2064ले नेपालका भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र र दर्शनको अध्ययन अनुसन्धान मार्फत प्रवर्धन गर्ने जिम्मेवारी प्रदान गर्दै वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठान गठन गरेको हो। यस अर्थमा प्रज्ञा प्रतिष्ठानको गठनदेखिकै विरासत ग्रहण गर्दै हाल आफूले पाएका कार्यक्षेत्रमा यो प्रज्ञा प्रतिष्ठान कार्यरत छ। भाषा, संस्कृति, धर्म, दर्शन आदि क्षेत्रमा रहेको मुलुकको विविधतालाई सम्बोधन गर्दै यस्तो विविधताभित्र रहेको एकतालाई अझ समृद्ध पार्ने क्रममा नेपालका प्राज्ञिक जगतका समग्र विज्ञहरूलाई समेट्दै अघि बढ्न हामी कटिबद्ध छौँ। देशभित्र र बाहिर रहेका समग्र नेपाली स्रष्टाको छाता भई उनीहरूको ज्ञान र सिपलाई अधिकतम प्रयोग गर्दै उनीहरूलाई प्राज्ञिक स्थान प्रदान गर्न प्रज्ञा प्रतिष्ठान कटिबद्ध छ। यसरी राष्ट्रिय रूपमा समग्र नेपालीहरूको साझा प्राज्ञिक थलो बनाउने लक्ष्यका साथ नेपाल प्रज्ञा प्रतिष्ठानका नीति र कार्यक्रम रहने गरेका छन्। यसका अतिरिक्त अन्तर्राष्ट्रिय जगतमा स्थापित समान प्रकृतिका प्राज्ञिक संस्थाहरूसँग संस्थागत समझदारी बढाउँदै प्राज्ञिक आदान प्रदान मार्फत नेपाल प्रज्ञा प्रतिष्ठानको अन्तर्राष्ट्रिय छवि निर्माण गर्न पनि हामी प्रतिबद्ध छौँ। यसरी स्पष्ट राष्ट्रिय एवं अन्तर्राष्ट्रिय छवि भएको प्रज्ञा प्रतिष्ठानको रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानलाई विकसित गर्ने हाम्रो प्रयासलाई सार्थक बनाउन सरोकारवाला समग्र प्राज्ञहरूको सहयोगको आवश्यकता हामीले महसुस गरेका छौँ। यसरी नेपालभित्र र बाहिर पनि गोष्ठी, सेमिनार, सभा, सम्मेलन, अध्ययन, अनुसन्धान एवं ग्रन्थ प्रकाशनसहित अनुवाद मार्फत ज्ञान र सृजनाको आदान प्रदानमा नै नेपाल प्रज्ञा प्रतिष्ठान सक्रिय रहने प्रतिबद्धता सरोकारवाला सबै प्राज्ञहरूसँग जाहेर गर्दछौँ। गङ्गा प्रसाद उप्रेती, कुलपति। प्रकाशकीय। भाषा, साहित्य, धर्म, दर्शन, संस्कृति, समाजशास्त्र, ज्ञान विज्ञान एवं कला, वास्तुकला आदि नेपाली जनजीवनका विविध पक्षहरूको अध्ययन अनुसन्धानका माध्यमद्वारा सिङ्गो नेपाल राष्ट्रको सुदृढीकरण र समष्टि रूपमा नेपाली राष्ट्रियताको दिगो विकासमा सघाउ पुर्याउने पवित्र उद्देश्यबाट अभिप्रेरित भएर नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना गरिएको हो। नेपाल राष्ट्रलाई आवश्यक पर्ने प्रज्ञानको पूर्ति गर्ने नेपाल प्रज्ञा प्रतिष्ठानको प्रमुख दायित्व हो। नेपाल प्रज्ञा प्रतिष्ठान स्थापना कालदेखि नै नेपालको मूर्त अमूर्त सांस्कृतिक सम्पदाको अध्ययन अनुसन्धानका माध्यमबाट नेपाल राष्ट्रको आवश्यकता परिपूर्ति र विश्व सामु नेपाललाई चिनाउने काममा लागिरहेको छ। अहिले नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गत 11वटा विभागहरू छन् र ती विभागहरू प्रवचन, गोष्ठी, अनुसन्धान परियोजना तथा पत्रिका एवं पुस्तक प्रकाशनका माध्यमबाट आआफ्ना क्षेत्रको विषयगत उन्नयनमा लागिरहेका छन्। युग अनुसार नेपालीहरूका बीच आपसी सद्भाव बढाएर नेपालको अस्मितालाई कायम राखिराख्न सघाउ पुर्याउने खालको अध्ययन अनुसन्धानमा नेपाल प्रज्ञा प्रतिष्ठान निरन्तर रूपले अघि बढिरहेको छ। अनुवाद ज्ञानको विश्वव्यापीकरणको दिशामा एकमात्र महत्त्वपूर्ण र सबल माध्यम भएकोले विश्व साहित्यमा अनुदित साहित्यको सर्वथा महत्त्वपूर्ण स्थान रहेको छ। अङ्ग्रेजी विश्वका एक समृद्ध र विस्तृत क्षेत्रमा बोलिने विश्व साहित्यको मुख्य भाषा हो। अतः अनुवाद कार्यका एक महत्त्वपूर्ण स्रोत पनि अङ्ग्रेजी नै हो। नेपाली साहित्यको श्रीवृद्धिका लागि एकतर्फ नेपाली साहित्यका अनुवाद अङ्ग्रेजी भाषामा हुनु आवश्यक छ। त्यस्तै विश्वका साहित्यिक परिवेश र साहित्यिक प्रवृत्तिहरू नेपाली पाठकहरू र साहित्य प्रेमीहरूलाई पनि बुझ्न र विश्वव्यापी चेतनालाई आत्मसात गर्न पनि त्यत्तिकै सान्दर्भिक रहेको छ। यसै परिप्रेक्ष्यमा साहित्य अनुवाद विभागबाट बद्रीप्रसाद घिमिरेद्वारा अङ्ग्रेजीबाट नेपाली भाषामा अनुवाद भएका 16वटा कथाहरूको सङ्ग्रह विश्वका उत्कृष्ट कथाहरू नोबेल पुरस्कार प्राप्त लेखकहरूका उत्कृष्ट कथा प्रकाशनमा आएको छ। विश्वाख्यान साहित्यमा रुचि राख्ने सबैको लागि यो अनुदित कथा सङ्ग्रह उपयोगी हुनेछ भन्ने हाम्रो विश्वास छ। यस्तो महत्त्वपूर्ण कृतिको प्रकाशन गर्ने साहित्य अनुवाद विभाग प्रमुख प्राज्ञ प्राध्यापक डाक्टर उषा ठाकुरज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साथै यस कृतिको सफल अनुवाद गर्ने श्री बद्रीप्रसाद घिमिरेलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो कृति प्रकाशनका क्रममा सहयोग पुर्याउने प्रज्ञा प्रतिष्ठानका कर्मचारी प्राविधिकहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। डाक्टर जगमान गुरुङ, उपकुलपति। विभागीय मन्तव्य। विश्वभाषिक, साहित्यिक र सांस्कृतिक एकता तथा विश्व साहित्यको श्रीवृद्धिका लागि अनुवाद एक सशक्त माध्यम रहेको कुरा सर्वमान्य छ। नेपाली भाषा साहित्यलाई विश्व साहित्यिक मञ्चमा प्रतिष्ठित गराउने र विश्व साहित्यको ज्ञान, शिल्प प्रवृत्तिहरूलाई नेपाली साहित्यिक जगतमा जानकारी प्रदान गर्नका लागि अनुवादको महत्त्वपूर्ण भूमिका हामी सबैले सहर्ष स्वीकार गरेका छौँ। कुनै पनि भाषा र साहित्यलाई विश्वव्यापी बनाउन सक्ने शक्ति, सामर्थ्य र क्षमता अनुवादमा नै निहित हुन्छ। नोबेल पुरस्कार चयनमा पनि अनुवादको नै ठूलो भूमिका रहेको हुन्छ। अनुवाद सम्बन्धी ठोस र महत्त्वपूर्ण उपयोगी कार्यलाई विकासतर्फ लैजाने क्रममा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य अनुवाद विभाग यस कार्यमा समर्पित भएर आफ्नो कार्य साधना गरिरहेको छ र यसै उद्देश्य अनुरूप श्री बद्रीप्रसाद घिमिरेज्यूद्वारा अनुदित कृति विश्वका उत्कृष्ट कथाहरू नोबेल पुरस्कार प्राप्त लेखकहरूका उत्कृष्ट कथा विद्वत वर्गमा प्रस्तुत गर्न पाउँदा हर्षित भएको छ। अनुवाद कार्यमा कुशल बद्रीप्रसाद घिमिरेज्यूले Great Stories by Nobel Prize Winners, edited by Leo Hamilton and Edmund L. Wolfe शीर्षक विश्व प्रसिद्ध पुस्तकबाट 16वटा कथा छानी अङ्ग्रेजीबाट नेपालीमा अनुवाद कार्य सम्पन्न गर्नुभएको छ। आशा छ कि नोबेल पुरस्कार विजेताहरूका यी अनुदित उत्कृष्ट कथाहरू नेपाली साहित्य जगतमा बहुपक्षीय र दीर्घकालीन प्रभाव पार्नमा सफल हुनेछन् र यी उत्कृष्ट कथाहरूका लेखकीय आनन्द नेपाली पाठकको अन्तरात्मासम्म भित्र्याउन सक्षम हुनेछन्। वास्तवमा साहित्य लेखेर मात्र पुग्दैन। लेखनको अस्तित्व, महत्त्व, सान्दर्भिकता, संवेदनशीलता, चिन्तन र महत्त्व सबै अनुवादमा नै निहित हुन्छ। लेखनलाई सर्वदेशीय बनाउने श्रेय असल अनुवादकमा नै सन्निहित हुन्छ। अनुवादक साहित्यकार घिमिरेज्यूले नोबेल पुरस्कार विजेताहरूका उत्कृष्ट कथाहरूका अनुवाद प्रस्तुत गरेर विश्वव्यापी मानवीय संवेदना र विश्व स्थिति, विश्व परिवेशलाई युग बोधलाई स्पष्ट रूपमा दर्शाएको देखिन्छ। साथै विश्वव्यापी साहित्यिक प्रवृत्ति, शिल्प, भाव, भाषा शैलीका नमुना प्रस्तुत गर्नमा सफल भएको प्रतीत हुन्छ। इमान्दारीपूर्वक लगन र परिश्रमका साथ सम्पन्न गरिएका प्रस्तुत अनुदित कृति विभिन्न देश र साहित्यका स्थिति, प्रवृत्ति, चिन्तन र वैचारिक धरातलमा आबद्ध भएर एक अर्काका विचार दर्शनलाई प्रभावशाली ढङ्गले अनुभव गर्न गराउनमा सफल हुनेछ। हाम्रो ज्ञान क्षितिजलाई अझ फराकिलो र व्यापक बनाउनमा उपयोगी हुनेछ र हाम्रो साहित्यिक एकताको भावनालाई अझ सुदृढ बनाउनमा सहयोगी हुनेछ भन्ने विश्वास मैले लिएकी छु। युगबोधले परिपूर्ण समाज, सामाजिकता र मनोविश्लेषणात्मकताले भरिएका यी सन्देशमूलक प्रेरणादायी विश्वकथाहरू हाम्रो समाजलाई नयाँ दिशा प्रदान गर्नेछन् र यस सन्दर्भका शोधार्थी र जिज्ञासु पाठकलाई थप ऊर्जा प्रदान गर्ने ज्ञान विस्तारमा अवश्य सहायक हुनेछन्। विश्व कथा साहित्यलाई नेपाली कथा साहित्य सामु सुदृढ रूपमा उभ्याउनु महत्त्वपूर्ण र सराहनीय कार्यको लागि अनुवादक साहित्यकार श्री बद्री घिमिरेज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रस्तुत पुस्तकको प्रकाशनका क्रममा सहयोग पुर्याउने र यसको टङ्कन, मुद्रण आदि कार्य गर्ने र छपाई व्यवस्थापन गर्ने कार्यमा लागि परेका नेपाल प्रज्ञा प्रतिष्ठानका सबै कर्मचारीलाई धन्यवाद ज्ञापन गर्दछु। नेपाली साहित्य भण्डारको श्रीवृद्धिमा यो अनुदित कृति उपयोगी र महत्त्वपूर्ण हुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। प्राध्यापक डाक्टर उषा ठाकुर, प्रमुख, साहित्य अनुवाद विभाग। अनुवादबारे दुई शब्द। अनुवाद गरेका दर्जनौं पुस्तक र विश्व साहित्यको अध्ययनको क्रममा आफ्नो मनमा पलाएको अनुवादप्रतिको हुतुतीले गर्दा जन्मिएको पुस्तक हो यो। मैले अनुवादको क्रममा अनुवाद सम्बन्धी सिद्धान्तको भरपूर उपयोग गर्ने प्रयास गरेको छु। अनुवादकको मुख्य जिम्मेवारी सांस्कृतिक जगेर्ना गर्नु पनि हो।
यसमा शैली, सौन्दर्य र विषयवस्तु सबैको उत्तिकै ख्याल राख्नुपर्ने हुन्छ, जुन मैले यस अनुवादमा राख्ने प्रयास गरेको छु। अनुवाद गर्दै गर्दा यथाशक्य कथाको मूल भाव नखजमजियोस् र सरल, सरस र बोधगम्य पनि होस् भन्ने अभिप्रायले मैले कतै शब्दानुवाद र कतै भावानुवादको प्रयोग गरेको छु। विश्वका उत्कृष्ट कथाहरू, नोबेल पुरस्कार प्राप्त लेखकहरूका उत्कृष्ट कथा शीर्षकको यस सङ्कलनमा रहेका कथाहरू सशक्त र ओजपूर्ण रहेका छन्। यस अनुवाद कार्यबाट एकातिर नेपाली भाषा साहित्य पनि समृद्ध हुनेछ भने अर्कोतिर नेपाली पाठक पनि विश्वको उत्कृष्ट साहित्यबाट लाभान्वित हुनेछन् भन्ने मैले आशा लिएको छु। नेपाल प्रज्ञा प्रतिष्ठान नेपाली भाषा साहित्यको संरक्षण र सम्वर्धनमा क्रियाशील संस्था हो। यसै सन्दर्भमा प्रतिष्ठानको साहित्य अनुवाद विभागबाट Great Stories by Nobel Prize Winnersलाई अङ्ग्रेजीबाट नेपाली भाषामा अनुवाद गर्ने स्वीकृति प्रदान गर्नुहुने माननीय कुलपतिज्यू, उपकुलपतिज्यू, सदस्य सचिवज्यू र विभागीय प्रमुख प्राध्यापक डाक्टर उषा ठाकुरज्यूप्रति आभारी छु। यसैगरी अनुवादित पाण्डुलिपि मूल्याङ्कनका क्रममा कमी कमजोरी औँल्याई रचनात्मक सुझाव दिनुहुने विद्वान प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूप्रति आभारी छु। अनुवादको जिम्मेवारी प्रक्रियादेखि प्रकाशनसम्मको व्यवस्थापनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने प्रज्ञा परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। बद्रीप्रसाद घिमिरे, अनुवादक।